नमस्कार सबैलाई। आज माघ 16 गते शुक्रबार। आजको यस आनन्द इन्साइट्समा हामी नेप्से इन्डेक्सको विकली टाइम फ्रेममा आधारित टेक्निकल एनालाइसिस गर्नेछौँ। यो एनालाइसिस लङ टर्म इन्भेस्टर्स र स्विङ ट्रेडर्स दुवैका लागि निकै महत्त्वपूर्ण हुन सक्छ, त्यसैले अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ प्राइस स्ट्रक्चर र ट्रेन्ड एनालाइसिसबाट। हाल नेप्से इन्डेक्स 2714को आसपास ट्रेड गरिरहेको छ। विकली चार्ट हेर्दा बजार अझै पनि हायर लो स्ट्रक्चरभित्र रहेको देखिन्छ। ठुलो करेक्सनपछि बजार लङ कन्सोलिडेसन फेजमा प्रवेश गरिसकेको छ। यसको अर्थ बजार बुलिस ट्रेन्डबाट बेरिस ट्रेन्डमा गएको छैन, तर अझै पनि स्ट्रङ डाइरेक्सनल मुभ आउन बाँकी छ। हामी अब इएमए एनालाइसिस गरौँ। इएमए 9 2654, इएमए 21 2645 र इएमए 48 2638को लेभलमा रहेको छ। प्राइस हाल सबै इएमए भन्दा माथि ट्रेड गरिरहेको छ। इएमए 9 इएमए 21 भन्दा माथि र इएमए 21 इएमए 48 भन्दा माथि छ। यो नै बुलिस एलाइनमेन्ट हो। यसको इन्टरप्रिटेसन गर्नु पर्दाखेरि यो स्ट्रक्चरले medium to long term bullish bias confirm गर्छ। इएमए 21देखि इएमए 48को जोन, लगभग भन्नु पर्दाखेरि 2630देखि 2650को जोन अब मेजर डिमान्ड सपोर्ट जोन बनेको छ। हामी अब आरएसआई 14 एनालाइसिस गरौँ। आरएसआई हाल 55-56को जोनमा छ। यसको अर्थ आरएसआई न त ओभरबोट छ न त ओभरसोल्ड। यो लेभललाई न्युट्रल बट बुलिस जोन मानिन्छ। यहाँ याद राख्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा के छ भने आरएसआई 60 माथि सस्टेन भयो भने मोमेन्टम एक्सिलरेसन सुरु हुन सक्छ। आरएसआई 50 तल झर्यो भने साइडवेज या माइल्ड करेक्सन देखिन सक्छ। हामी अब एमएसिडी एनालाइसिस गरौँ। एमएसिडी हिस्टोग्राम स्लाइटली पोजिटिभ साइडतिर फर्किँदैछ। म्याकडी लाइन र सिग्नल लाइन बीच बेरिस डिस्टेन्स घट्दै गएको देखिन्छ। यसको इन्टरप्रिटेसन गर्नु पर्दाखेरि मोमेन्टम विक बेरिसबाट न्युट्रल टु बुलिस सिफ्ट हुँदैछ। म्याकडी क्रसओभर माथि आयो भने fresh weekly bullish signal generate हुन सक्छ। हामी अब भल्युम र ओबिभी एनालाइसिस गरौँ। पछिल्लो हप्ताहरूमा भल्युम ग्रेजुअली इम्प्रुभ हुँदै गएको छ। ओबिभी अर्थात् अनब्यालेन्स भल्युम साइडवेज भए पनि ब्रेकडाउन गरेको छैन। यसको अर्थ बिग प्लेयर्स कम्प्लिटली एक्जिट गरेका छैनन्, एकुमुलेसन फेज अझै चलिरहेको सङ्केत मान्न सक्छौँ। अब की सपोर्ट र रेजिस्टेन्स जोन्सको कुरा गरौँ। मेजर सपोर्ट जोन्स 2630देखि 2650 रहेको छ। यो जोन नै इएमए क्लस्टर जोन हो। त्यसपछि दोस्रो सपोर्ट भनेको हाम्रो 2550देखि 2580 रहेको छ। यो जोन प्रिभियस बेस जोन हो। रेजिस्टेन्स जोनको कुरा गर्दाखेरि अहिले इमिडिएट सप्लाई जोन 2800देखि 2850 रहेको छ र त्यसपछि 3000देखि 3050 मेजर साइकोलोजिकल र हिस्टोरिकल रेजिस्टेन्स रहेको छ। अब हामी मोस्ट इम्पोर्टेन्ट पार्टमा आऊ। पोसिबल सिनेरियोजको कुरा गरौँ। हामीहरू फर्स्ट सिनेरियोको कुरा गरौँ, बुलिस ब्रेकआउट। भल्युम आयो भने उच्च सम्भावना छ यसको। विकली क्लोज यदि 2800 माथि रह्यो, आरएसआई 60 भन्दा माथि रह्यो र म्याकडीले बुलिस क्रसओभर दियो भने हाम्रो टार्गेट जोन्स सुरुमा 2900, त्यसपछि 3050 प्लस हुन सक्छ र मिड टर्म र्याली रिज्युम हुन सक्छ। अर्थात् केही समयको कन्सोलिडेसन वा करेक्सन पछि बजारले पुनः केही समय लिएर क्रमशः माथितर्फ मजबुत उकालो यात्रा सुरु गर्न सक्छ। सेकेन्ड सिनेरियोको कुरा गरौँ, साइडवेज कन्सोलिडेसनको, सम्भवतः छोटो अवधिको हुन सक्छ। नेप्से 2630देखि 2800को रेन्जभित्र प्राइस मुभमेन्ट भइरहेको भने र आरएसआई 50देखि 60को रहन्छ भने यो सेकेन्ड सिनेरियोको स्थिति आउन सक्छ। यस सिनेरियोमा बेस्ट स्ट्राटेजी भनेको स्टक सेलेक्सन, सेक्टर फोकस र रेन्ज ट्रेडिङ एप्रोच लिनु हुन सक्छ। थर्ड सिनेरियोको पनि कुरा गरौँ, बेरिस ब्रेकडाउन। यसको सम्भावना कम छ, तर एकचोटि हेर्नै पर्छ। विकली क्लोज यदि 2630 तल दियो, आरएसआई 45 तल भयो, भल्युम स्पाइक अन डाउन साइड, अर्थात् बजार तल झर्दै गर्दा कारोबार मात्र अचानक बढ्छ, जसले बलियो बिक्री दबाव सङ्केत गर्छ भने यो सिनेरियो आउन सक्छ। अब डाउन साइडको लेभल्सहरूको कुरा गर्नु पर्दाखेरि सुरुमा 2550 रहन जान्छ र वर्स्ट केस सिनेरियोमा 2450सम्म तल झर्न सक्छ। अब हामी फाइनल आनन्द इन्साइट्स कन्क्लुजनतिर लागौँ। नेप्से अहिले बुलिस स्ट्रक्चरभित्र कन्सोलिडेसन फेजमा छ। ट्रेन्ड अझै पनि लङ टर्म पोजिटिभ नै छ। बिग मुभ आउनु अघि प्यासेन्स फेजमा चलिरहेको छ। इन्भेस्टरहरूका लागि प्यानिक गर्ने बेला होइन, क्वालिटी स्टक्समा ग्रेजुअल एकुमुलेसन गर्नु उचित हुनेछ। ट्रेडरहरूका लागि 2800 ब्रेकआउट कन्फर्मेसन पर्खिनु उत्तम देखिन्छ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। अब सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भेटौँला अर्को भिडियोमा। तबसम्म ट्रेड सेफ, इन्भेस्ट स्मार्ट। धन्यवाद।